नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। यदि तपाईहरु एनसेल नेटवर्कको नम्बरलाई प्रयोग गर्नुहुन्छ अर्थात् मोबाइल नम्बरलाई प्रयोग गर्नुहुन्छ भने त्यो नम्बरमा तपाईहरुले कुनै पनि समयमा डाटा प्रयोग गर्नको लागि एनसेल नेटवर्कदेखि डाटा लिनुभएको हुन्छ होला र यो डाटा चाहिँ तपाईहरुले प्रयोग गरे बापत खपत हुँदै जान्छ र यो बाँकी रहेको तपाईको जुन डाटा अर्थात् भोइस रहेको छ तपाईहरुले त्यसलाई कसरी हेर्न सक्नुहुन्छ कुनै पनि कोड डायल नगरिकन भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरु पनि जान्न चाहनुहुन्छ कि आफ्नो एनसेलको नम्बरमा बाँकी रहेको प्याकेज हुन्छ त्यसलाई कसरी हेर्ने कुनै पनि कोड डायल नगरिकन भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। र यो सम्पूर्ण प्रोसेस गर्नको लागि चाहिँ तपाईहरुसँग आफ्नो स्मार्टफोन हुनुपर्ने जरुरी छ र त्यो स्मार्टफोनमा तपाईहरुले आफ्नो एनसेल एपलाई एक्टिभेट गरेको हुनुपर्नेछ। मात्र तपाईहरुले प्ले स्टोर या एप स्टोरमा गएर एनसेल एप डाउनलोड गरेर त्यसलाई एक्टिभेट गर्नुहोला आफ्नो मोबाइल नम्बरबाट। र यसलाई यो एपलाई खोलिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नु तपाईहरुले त्यो एपलाई ओपन गरिदिनुहोस् र ओपन गरिदिने बित्तिकै तपाईहरुले यहाँ टपमै देख्नुहुन्छ, फर्स्ट अप्सन नै देख्नुहुन्छ my packs भन्ने अप्सन र यहाँ तपाईहरुले डाटा देख्न सक्नुहुन्छ, भोइस देख्न सक्नुहुन्छ, एसएमएस देख्न सक्नुहुन्छ। यदि तपाईहरुले डाटा प्याकलाई आफ्नो मोबाइलमा एक्टिभेट गर्नुभएको छ भने तपाईहरुको त्यो मोबाइलमा डाटा कति रहेको छ, त्यो कति बाँकी रहेको छ भन्ने बारेमा यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुको जति डाटा बाँकी रहेको छ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाईहरुले भोइस प्याकलाई एक्टिभेट गर्नुभएको छ भने भोइस भन्ने अप्सनमा तपाईहरुले बाँकी रहेको भोइस प्याक हेर्न सक्नुहुन्छ। यदि तपाईहरुले एसएमएस प्याकलाई एक्टिभेट गर्नुभएको छ भने एसएमएस भन्ने अप्सनमा तपाईहरुले एसएमएस प्याक कति बाँकी रहेको छ भन्ने कुरा त्यसलाई हेर्न सक्नुहुन्छ। र साथीहरू, यो छोटो जानकारी रहेको थियो। तपाईले आफ्नो एनसेल नम्बरमा कुनै पनि डाटा प्याक या भोइस प्याकलाई एक्टिभेट गर्नुभएको छ भने त्यो बाँकी रहेको डाटा प्याक या भोइस प्याकलाई कसरी हेर्न सकिन्छ कुनै पनि कोड डायल नगरिकन भन्ने बारेमा जानकारी दिएको थिएँ। यदि तपाईहरुलाई आजको भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।